कस्तो दामी यार, त्यो साउथ इन्डियन फिल्मको सुटिङ गर्ने ठाउँ जस्तो क्या, गजब गजब। हेलो साथीहरू, good afternoon and welcome back to my new video. Good afternoon from Mugling. यहाँबाट लेफ्ट लिएर नारायणघाटतिर गयो भने नजिकै लामो झरना छ भने अब राइटतिर लागेर जाने पनि एउटा झरना आइसकेको छ। हाम्रो राइट लागेर जाने झरना यहाँबाट 8-10 किलोमिटर अगाडि ऐना पहरा झरना हो, आबु खैरेनीमा पर्ने। रिसेन्टली सोसल मिडियामा अलिकति भाइरल भएको झरना अहिले चाहिँ बेस्ट त्यहाँ मूर्तिहरू, ढुङ्गामा मूर्तिहरू कुदेर दामी बनाएको छ। यो हो मुगलिनको पुल। अब हामी अफिसियली चितवन जिल्लाबाट तनहुँ जिल्लामा प्रवेश गर्छौँ। त्यही हो, यो भिडियोमा तपाईँहरूलाई म ऐना पहरा झरना लिएर जाँदैछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। टाइम अपडेट it's 12:37, 12 बजेर 37 मिनट गएको छ। यहीँ अगाडि हो, 8-10 किलोमिटर पनि छैन होला, यो डाँडा उतापट्टि त हो ऐना पहरा झरना। 5-7 किलोमिटर भनौँ, 15 8 20 भयो होइन। ऐना पहरा झरना आफू खैरेनी गाउँपालिकाद्वारा अहिले एकदम मजाले होइन व्यवस्थित तरिकाले बनाएर आर्किटेक्ट खतरा खतरा छ त्यहाँ होइन, संरक्षण गरेर पर्यटकीय हबको रूपमा विस्तार हुँदैछ। नेपालको रोड यस्तो डेन्जर हुन्छ भन्ने घटना यहाँको हो क्या। पहिरोमा गाडी र बाइक सुद्धै खसेर मान्छे 3-4 दिनपछि फेला परे। यो हो Marsyangdi hydro power house dam माथि छ। ऐना पहरा झरना आइसक्यो, ठ्याक्कै यो यहीँनिर छ। त्यही 5-7 किलोमिटर भन्दा रहेनछ होइन। अब बाइकलाई हल्का साइड लाउँ, उता त पहिरो आइरहेछ त। यता पारीतिर पहिरो खसिरहेको रहेछ, ढुङ्गा झर्छ। अहिले यहाँ यस्तो बनेको छ। बर्खामा चाहिँ यो भयङ्कर ठुलो हुन्छ होइन। अहिले चाहिँ यो पुरै कन्स्ट्रक्सनको काम भएर खतरा बनेछ। जे होस् अब यो बाटो हिँड्दा चाहिँ यहाँ मजाले रेस्ट लिएर बस्न सकिने ठाउँ भएछ।
यहाँनिर यो हात्तीको मूर्ति छ, माथि हिमालहरू। ओहो, यता भरे यताबाट जाने रहेछ ल। गजब बनेछ, गजब। हिउँदोमा चाहिँ खासै ठुलो हुँदैन यो, सानो हुन्छ। बर्खामा चाहिँ बाटो रोड यहीँ तल छ, बाटै बाटो म अगाडि गइरहेको छु। दामी डिजाइन है यो, पेन्ट गरेपछि त खतरा देखिन्छ। यतापट्टि नि यो सिमेन्टकै बनाएको होइन, तर यो ठाउँमा चाहिँ सिमेन्टेड संरचना चाहिएको थियो होइन। लास्टै दुःख थियो माथि जाने बाटो। सौजन्य डाँडाटोल सुधार समिति वार्ड नम्बर 2, हामी नेपाली हाम्रो नेपाल। चुच्चे नक्सा। यता छ रोड, यहाँ पहिरो झरिरहेछ। अब यताबाट चाहिँ जाउँ अझै माथिसम्म
सायद मायाको यो सुगन्ध हो।
होइन। बनाउने हो भने सकिन्छ भन्ने कुरा हो होइन। यस्ता टुरिस्ट डेस्टिनेसनहरू अब यो हाइवेको साइडमै छ होइन। सबैको ब्रेक लिनलाई गजबको ठाउँ हुन्छ। माथिबाट पानी परिरहेको छ यार। हेट हेट, फेरि यहाँबाट तल झर्ने रहेछ। अब यो स्पेस पनि पार्क बनाउनलाई होला होइन, बस्ने ठाउँ। गजब गजब। यहाँ माथि हो भाइरल। यो त बन्दै छ यार। यो सबै यहीँको ढुङ्गामा बनाएको होइन। यो आर्टले पर्फेक्सन पाउँदा चाहिँ कडा हुनेवाला छ। अब अर्को भनेको यहाँ भएको यो हात्तीको सुँड हो होइन, तर यहाँ त बनाउँदैछ, कन्स्ट्रक्सनको काम भइरहेछ। यो वाला हात्ती जस्तो छ होइन। पानी त हल्का धमिलो धमिलो छ, तर अब यो सबै कन्स्ट्रक्सन बनाएर सकिँदा चाहिँ होइन गजब हो। यो हो हाम्रो ऐना पोखरा। यो भिडियो कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.